नाम अच्युत राज काफ्ले, यो म्याग्दी 7 पिपल चौक टोलमा मेरो चाहिँ घर छ र म यो आशिका कृषि तथा पशु फर्मको प्रोपाइटर पनि हो। यो मैले आजभन्दा 7 वर्ष अघिदेखि यहाँ लगभग 1 रोपनी क्षेत्रफलमा यो माछा खेती गर्दै माछा पालन व्यवसाय सञ्चालन गर्दै आएको छु र यसबाट वार्षिक कम्तीमा 1 क्विन्टल माछा उत्पादन गर्दै स्थानीय बजारमा र नगिचको बजारमा यसको सुक्री बिक्री गर्दछ।
यो चाहिँ एउटा परियोजना जस्तो हो हजुरको यो अहिले।
माछाको बिक्री अन्यत्र तराईबाट आउने माछा र यहाँको माछाको चाहिँ गुणस्तरमा फरक छ, यसको स्वादै अर्को छ। यो चिसो पानी मूल चाहिँ यही नगिचको मूलबाट सञ्चालित भएको हुँदा अब अन्त सस्तो भए पनि महँगै हालेर पनि यहीँको माछा यहाँको स्थानीय व्यक्तिहरू, स्थानीय यसलाई चाहिँ जान्ने व्यक्तिहरूले यहीँ खपत हुन्छ, त्यसको समस्या छैन। यस बिक्रीमा समस्या लगानी त धेरै नै हुँदो रहेछ, तर यसलाई बुढेसकालसम्म पनि धेरै उमेरसम्म पनि सजिलैसँग एउटा हेरचाह गर्ने र यसलाई चाहिने दाना राखिदिइसकेपछि अरू काम चाहिँ सजिलै हुने हुँदा र यति क्षेत्रफलमा त त्यहाँ कमसेकम 5000 बराबरको धान पनि आउँथेन, करिब 50,000 रुपियाँ वर्षको न्यूनतम मैले लिइरहेको छु भनेपछि धेरै।
अब यसलाई विस्तार गर्ने योजनामा हुनुहुन्छ कि के छ त हजुरको?
मेरो यहाँ लगभग 4 रोपनी जग्गा छ, ती सबै ठाउँलाई पानी पुग्ने अवस्था छ। तर मैले यसको अझै राम्रो उत्पादन लिन नसकेको अवस्थामा उत्पादन भयो भने यसलाई विस्तार गर्ने सोचमा पनि छु। म पुरै यो रोपनी यो सम्पूर्ण क्षेत्रफलमै लगाउने विचारमा छु।
भनेपछि माछा पालनबाट जे होस् फाइदा नै हुन्छ भनेर यहाँको बुझाइ।
होइन, अझै व्यवस्थित होइन गर्न नसकेको कारणले गर्दा नै हो माछा पालनबाट राम्रो फाइदा, एउटा पोषण पनि राम्रो पाइने हुँदा यो चाहिँ सजिलो चाहिँ व्यवसायको रूपमा मैले यसलाई लिएको छु। कार्प जात भन्नाले common carp, grass carp, German carp, silver carp यसका माछाका प्रकारहरू हुन्। यहाँ मैले विशेषतः चाहिँ ग्रास कार्प र कमन कार्प माछा चाहिँ यहाँ होइन राखेको छु। यो चाहिँ स्वादिष्ट प्रकारको माछामा पर्छ।
यसको बजार चाहिँ कहाँ हो त यसको?
बजार स्थानीय बजार त यो मैले अहिलेसम्मको उत्पादन त स्थानीय रूपमा चाहिँ खपत भएको छ, तर यसको बजार बढी भयो भने यसको चाहिँ माग हामीलाई पनि चाहिन्छ भने दमौलीदेखि लिएर पोखरासम्म पनि यसको चाहिँ माग
भनेपछि यो हाम्रो परम्परागत खेतीभन्दा यो माछा पालनबाट पनि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने एउटा मेसेज चाहिँ छ होइन त हजुर?
छ। एकदम छ, मलाई विश्वास लाग्छ त्यो कुरामा, पूर्ण विश्वास लाग्छ।
तपाईँले यहाँबाट कति केजीको माछासम्म निकाल्नु भएको छ?
यहाँबाट मैले 1.5 केजीको सम्म माछा निकालेको छु।